नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 4 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको युनिट 4 मुद्रा र विनिमय दरसँग सम्बन्धित क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले मुद्रा र विनिमय दरसँग अन्य सम्बन्धित क्वेसनहरू हल गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नको लागि तपाईहरूले यस सीएस ट्युसन क्लास युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब युनिट 4 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ त्यसको बारेमा छलफल गरौँ। क्वेसन नम्बर 4 मा रबिनले विदेश जानका लागि अमेरिकी डलर साट्न बैंक गयो। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर 1 को खरिद दर नेरु 132 र बिक्री दर नेरु 133.50 छ। यहाँ बुझ्नु पर्यो, अमेरिकी डलर 1 को खरिद दर नेरु 132 र बिक्री दर नेरु 133.50 छ। अब यी दुईटा दरहरू खरिद दर र बिक्री दर कुन कुन अवस्थामा प्रयोग गरिन्छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ र यो क्वेसनमा अब सोधिएका क्वेसनहरू के के छन् त्यसको बारेमा पनि छलफल गरौँ। क्वेसन नम्बर ए मा रबिनले नेपाली रुपैयाँ 2,00,250 को अमेरिकी डलर साट्दा कति डलर पाउँछन्? रबिनसँग भएको नेपाली रुपैयाँ भनेको 2,00,250 हो। उनले त्यो 2,00,250 बाट अमेरिकी डलर साट्नेछन् र कति डलर पाउनेछन् त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरेर बीमा रबिन घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट कति नेपाली रुपैयाँ प्राप्त गर्दछन्। अब यहाँ हेर्नुहोस्, रबिनले क्वेसन नम्बर एमा 2,00,250 नेपाली रुपैयाँलाई अमेरिकी डलर बनाएछन्। अब त्यो अमेरिकी डलर पुनः उनले विदेश जान नसक्ने भएपछि नेपाली रुपैयाँमा नै साट्नु पर्यो। अब यी दुईटा अवस्थामा हामीले खरिद दर कहाँनिर प्रयोग गर्ने र बिक्री दर कहाँ प्रयोग गर्ने यसको बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै गरेर क्वेसन नम्बर सीमा रबिनले गरेको कारोबारबाट उनलाई कति रुपियाँ नाफा वा नोक्सान के हुन्छ कारणसहित पुष्टि गर्नुहोस् भनेर क्वेसन राखिएको छ। अब रबिनले गरेको कारोबार भनेको क्वेसन नम्बर एमा उनले 2,00,250 अमेरिकी डलर, उनले 2,00,250 नेपाली रुपैयाँको अमेरिकन डलर साटेको हो र क्वेसन नम्बर बीमा उनले जुन साटेको अमेरिकी डलर छ त्यसलाई उनले पुनः नेपाली रुपैयाँमा साटेको हो। यी दुईटा कारोबार मध्ये रबिनलाई कति रुपैयाँ नाफा वा नोक्सान भएछ त्यसको बारेमा हामीले छलफल गर्नुपर्नेछ। अब सबैभन्दा पहिले यसको सोलुसन गर्नतिर लागौँ। सोलुसनमा यहाँ लेखौँ र कुन कुन तथ्यहरू दिएको छ ती तथ्यहरू पनि लेखौँ। हामीलाई दिएको तथ्य भनेको अमेरिकी डलर 1 को खरिद दर is equal to Nehru 132 रुपियाँ हुन्छ भन्ने एउटा तथ्य छ। त्यस्तै गरेर अर्को तथ्य छ अमेरिकी डलर 1 को बिक्री दर is equal to Nehru 133.50। अब क्वेसन नम्बर एमा रबिनले साट्नुपर्ने नेपाली मुद्रा नेरु 2,00,250 छ। अब उसले नेरु 2,00,250 लाई साट्नु पर्नेछ अमेरिकी डलरमा भने कुन दर प्रयोग गर्नु पर्ला त्यसको लागि पनि बुझ्नु पर्यो। यहाँ उसले नेपाली रुपैयाँ 2,00,250 लाई अमेरिकी डलरमा साट्नु पर्नेछ, अमेरिकी डलरमा साट्नु पर्नेछ। अब यहाँ अमेरिकी डलरमा साट्दाखेरि कुन दर प्रयोग गर्नु पर्ला त्यसको बारेमा बुझ्नु पर्यो। यहाँ उसले बिक्री दर प्रयोग गर्नुपर्छ। किन बिक्री दर प्रयोग गर्नुपर्छ यसको बारेमा पनि हामी छलफल गरौँ। किनभने रबिनसँग भएको मुद्रा भनेको नेपाली मुद्रा हो। अब उसले अमेरिकी डलर किन्नु पर्नेछ। अमेरिकी डलर किन्दाखेरि यो अमेरिकी डलर रबिनलाई कसले बेच्छ त? यो अमेरिकी डलर नेपाल सरकारको वित्तीय कारोबार गर्ने संस्थाले रबिनलाई बेच्छ। त्यसैले त्यो संस्थाले अमेरिकी डलर बेच्दाखेरि बिक्री दर प्रयोग गर्नुपर्छ। यो संस्थाले हो नि अमेरिकी डलर बेच्ने त, त्यसैले बिक्री दर प्रयोग गर्नु पर्ला। त्यसैले हामीले यहाँ बिक्री दर अनुसार लेखेको छु। बिक्री दर अनुसार लेख्दाखेरि अब हामीले नेरु 133.50 बराबर अमेरिकी डलर 1 लेख्नुपर्छ। यहाँ हेर्नुहोस् त, अमेरिकी डलर 1 को बिक्री दर बराबर नेरु 133.50 लेखेको छु। मैले अहिले लेख्दाखेरि नेरु 133.50लाई बराबरको अगाडिपट्टि लेखेको छु र अमेरिकी डलरलाई बराबरको पछाडिपट्टि लेखेको छु। यो किन लेखेको हो त? यो लेख्नको कारण के हो भने म यहाँ ऐकिक नियम प्रयोग गर्न खोजिरहेको छु। ऐकिक नियम प्रयोग गर्दाखेरि जुन मुद्रालाई साट्ने हो त्यसलाई बराबरको बायाँपट्टि लेख्नुपर्छ र जसमा साट्नुपर्ने हो त्यसलाई दायाँतिर लेख्नुपर्छ। अहिले हामी नेपाली मुद्रालाई साट्दैछौँ, अमेरिकी डलरमा। त्यसैले साट्नुपर्ने मुद्रालाई जुन मुद्रालाई साट्ने हो त्यसलाई बायाँपट्टि लेख्नुपर्छ र जसमा साट्नुपर्ने हो त्यसलाई दायाँतिर लेख्नुपर्छ। त्यसैले मैले यहाँ नेरु 133.50लाई बायाँपट्टि लेखेको छु र अमेरिकन डलर 1लाई दायाँपट्टि लेखेको छु। अब यहाँ मैले ऐकिक नियम प्रयोग गर्ने हो। ऐकिक नियम प्रयोग गर्नु भनेको एकमा निकाल्ने हो। यहाँ 133.50मा एक अमेरिकी डलर आउँछ भने अब एक नेपाली रुपैयाँमा कति अमेरिकी डलर आउँछ त्यो लेख्छु म। दियर फोर लेखेँ मैले नेरु 1 बराबर अमेरिकी डलर 1 का मुनि 133.50 लेखेँ। यो किन लेखेको हो भन्दाखेरि यहाँ 133.50 नेपाली मुद्रामा एक अमेरिकी डलर आउँछ भने नेपाली मुद्रा एकमा अमेरिकी डलर कम आउँछ, त्यसैले भाग गर्नुपर्छ। अर्थात् जसको ठाउँमा एक लेखिएको हो त्यसलाई भागमा लेख्नुपर्छ। अहिले हामीले नेरु एकको अमेरिकी डलर बनाउने होइन, हामीले त यहाँ 2,00,250 को अमेरिकी डलर बनाउँदैछौँ। त्यसैले यहाँ नेरु 2,00,250 बराबर कति अमेरिकी डलर आउँछ त्यो बुझ्नुपर्ने हो। यसको लागि मैले यहाँ ऐकिक नियम प्रयोग गरेको छु। नेरु एकमा अमेरिकी डलर एकका मुनि 133.50 आउँछ भने नेरु 2,00,250मा बढी आउँछ। यो एक नेरुको यो अमेरिकी डलर भन्दा 2,00,250 को अमेरिकी डलर बढी आउँछ, त्यसैले गुणन गर्नुपर्छ। कम आउँछ भने भाग गर्नुपर्छ र बढी आउँछ भने गुणन गर्नुपर्छ। अर्थात् एकको ठाउँमा जो लेखिएको हो त्यसलाई गुणनमा लेख्नुपर्छ र यसको हिसाब गरौँ हामी। यहाँ 2,00,250लाई हामीले 133.50ले भाग गर्नुपर्नेछ र आउँछ 1500 डलर। यो यसको आन्सर भयो। अर्थात् नेरु 2,00,250 को अमेरिकन डलर कति आएछ? 1500 आएछ। अब क्वेसन नम्बर बीमा रबिन घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट नेपाली रुपियाँ साट्दा भनेर लेखेको छु। यहाँ मैले उनले साटेको डलर भनेको 1500 हो। यो 2,00,250 को अमेरिकन डलर साट्दाखेरि प्राप्त भएको रकम हो। अब विदेश जान नसक्ने भएपछि यो अमेरिकन डलर रकमलाई उनले नेपालीमा पुनः साट्नु पर्नेछ। यसको लागि कुन दर प्रयोग गर्नु पर्ला? अगाडि हामीले नेपाली मुद्रालाई अमेरिकन डलरमा साट्दाखेरि त हामीले बिक्री दर प्रयोग गरेका थियौँ भने अब कुन दर प्रयोग गर्नु पर्ला यसको बारेमा पनि हामी छलफल गरौँ। यहाँ अमेरिकन डलरलाई नेपाली मुद्रामा साट्नु पर्नेछ। नेपाली मुद्रामा साट्दाखेरि यहाँ यो अमेरिकन डलरलाई कसले किन्छ त? यो अमेरिकन डलरलाई किन्ने भनेको हो, अर्थात् खरिद गर्ने भनेको नेपाल सरकारको वित्तीय कारोबार गर्ने संस्था हो। त्यसैले आफ्नो दर अनुसार उसले यो अमेरिकन डलरलाई किन्ने गर्छ, अर्थात् खरिद गर्ने गर्छ। त्यसैले यहाँ खरिद दर प्रयोग गर्नुपर्छ। खरिद दरको लागि यहाँ अमेरिकन डलर एकको खरिद दर बराबर नेरु 132 छ र लेख्दाखेरि मैले यहाँ ऐकिक नियम प्रयोग गर्नेछु। ऐकिक नियम प्रयोग गर्दाखेरि जुन मुद्रालाई साट्नु पर्ने हो त्यसलाई बायाँपट्टि लेख्नु पर्नेछ र जुन मुद्रामा साट्नु पर्ने हो त्यसलाई दायाँपट्टि लेख्नुपर्छ भनेर मैले पहिले पनि भनेको छु। यहाँ अमेरिकन डलरलाई साट्नु पर्नेछ, त्यसैले बायाँपट्टि अमेरिकन डलर लेख्छु। यहाँ अमेरिकन डलर बायाँपट्टि लेखिएकै छ र मैले खरिद दर अनुसार लेखेँ। अमेरिकन डलर यहाँ बायाँपट्टि लेखेको छु, is equal to Nehru 132 हुन्छ। यहाँ ऐकिक नियममा नै छ, एकमा नै निकालिएको छ। अमेरिकन डलर एकको नेरु प्राप्त भइसकेको छ। हामीले यहाँ एक लेख्नुपर्ने जरुरी छैन। अब जसरी हामीले यहाँ माथि नेरु 133.50 बराबर अमेरिकन डलर एक लेखेका थियौँ र त्यसको तल्लो लाइनमा नेरु एक भनेका थियौँ, तर यहाँ एक भन्नुपर्ने छैन, यहाँ एक छँदैछ र अमेरिकन डलर एक बराबर नेरु 132 हुन्छ भने अमेरिकन डलर 1500 बराबर नेरु 132 गुणा 1500 हुन्छ। अर्थात् एकको ठाउँमा हामीले जुन लेखेका छौँ त्यसलाई गुणन गर्नुपर्छ र गुणन गर्दाखेरि नेरु 1,98,000 आउँछ। अब यो उनले 1500 डलर साट्दाखेरिको नेपाली रकम। अब सी नम्बर क्वेसनमा दिएको छ रबिनले गरेको कारोबारमा उनलाई कति रुपैयाँ घाटा अथवा नाफा के भएछ लेख्नुहोस् भनेको छ। रबिनले गरेको कारोबारमा रबिनसँग भएको सुरुको रकम भनेको नेरु 2,00,250 हो र रबिनसँग भएको अन्तिम रकम भनेको नेरु 1,98,000 हो। यस कारोबारमा उनलाई नोक्सान भएको छ र नोक्सान बराबर नेरु दुई लाख दुई सय पचासबाट 1,98,000 घटाउँदाखेरि 2,250 हो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यस्तै प्रकारको भिडियो प्राप्त गर्नको लागि एससीएस ट्युसन क्लास युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।